2 वर्षको टुरियो, मैले नजान्दा त के भयो बाबु? मैले थाहा पाएपछि मलाई सुख भन्ने कहिल्यै होइन। म त मान्छे रमाइलो भएर मात्रै हो, मलाई सुख कहिल्यै छैन। मैले 11 छोरछोरी पाएँ, 2टा छोरा मरेको पाएँ, कसैले देखेको छैन प्रभु। मैले यो सालनाल भेड्याउने, काट्ने, पखाल्ने, धुने लेखामा गुरुङको गोठ लिएर गएको बाबु, घनपहाडी लेखामा।
घनपोखरा, लमजुङको घनपोखरा।
घनपहाड यी छोरछोरी सबै घनपहाड जन्मेका। हाम्रो त आमा 7वटा भए मेरो बाउको श्रीमती।
ए, तपाईँको बाबाको श्रीमती 7वटा?
7वटा। खरहरीमा लहराके घर, जान्छ कर्मले हुयो मेरो घर है।
पहिलो बिहे कति वर्षमा गर्नुभएको थियो?
7 वर्ष अरे। ए दुःख धेरै गरेको बाबु राजा, मैले दुःख धेरै।
तपाईँ श्रीमानसँग डराउनुहुन्थ्यो, डराउँदैन थियो?
म के को डराउने, आफ्नो मान्छे म आदिन्छु। 3 वर्षको केटी, 50 वर्षको केटाले बिहा गरेर अहिले 3वटा छोरा छन् भनेको। म त त्यो कामी देखेपछि त मेरो भाइ जस्तो लाग्यो क्या। लेकालीको के भेष छ र ठुटे चोलो फुटेको खुरपेटो है। त्यसले मलाई क्रिया गर्न हुन्छ, बाउको क्रिया नगरेपछि। ए यहाँ आँसीले हिर्काएर, आँसी ठुलो आँसीले यहाँ
त्यो गोठा बस्दा खानेकुरा के खानुहुन्थ्यो?
खानेकुरो बाबु ढिँडो, रोटो, मकैको चामल, चाउनको भात, कोचाको ढिँडो। सिन्दुर राख्ने बेला माइतीले बाउ देखाउन हुँदैन दाजुभाइ भनेर बाले काखा अरूसित नमान्ने के अरे फुपू आँगना लगेर बिहाको भैँसे घिल्याउँदेखि लिएर बसिरहेको बाबाले सिन्दुर हाल्ने बेला छोडेर दकुरे के बाउ हिँड्न अनि मर्नुले दकुरे त्यो थाहा पाउँछु। यो केरा बुट जति अल्काबाट गाईले नाकले धक्का दिएर भिरबाट गुरुङको गोठामा बसियो। 3 रातको 12 महिना दुःखको कुरा अर्नी त हो नि बाबु है। बाबु म दुःखको गुरुङको गोठामा बसियो, घनपहाडी गुरुङको गोठा। अनि 3 रातको 12 महिना चामल पिठो चामल नुन तिउन खुर्सानी ह्यान त्यान सबै दिन्थ्यो। हामी बसेका थियौँ 114वटा थिए गाई, मैले 21-22वटा दुएँ दिनमा गाई। एक महिनासम्म यसो गरेको छु, छोरालाई यसरी यता यता दुध खुवाउँछु, यताको खुवाउँदाखेरि यहाँ फेरि छोराले यो पुठो राख्ने, यहाँ बोकु सोकु राख्छु, अनि त्यहाँबाट खुट्टा तानेर दुध खुवाउँछु, आपतसित हुर्काएँ। जेठा ब्याउने 7वटा भैँसी जम्मै बुवासेर कुकुर जस्तो हुन्छ बुवासो भन्ने। त्यसले हाम्रो साथीको भैँसी 14वटा, हामी बसेको गोठको भैँसी 7वटा, जेठा ब्याउने भैँसी आन्द्रा झिक्दै भुइँमा थुप्र्याउँछ, आन्द्रा झिक्दै भित्र भैँसी भक्लकै ढल्छ। मैले छोरो कसरी चिनिनँ, भदा देखेकै छैन। छोरालाई अब सानै गएको, दारी जुङ्गा आएको, यस्तो दुन्नानको भएको, अनि मैले पनि चिन्न सकिनँ।
त्यो छोराले नै आमालाई चिनेन?
हामी दुईटाले चिन्न भने तिनजना रोयौँ। साँझ परेछ है, 3 दिनको सुत्केरी गोठामा बस्यौँ छन्। अब कसले पकाइदिन्छ भात, क्याले पकाइ, दाउरा चिरेर भात पकाइदिन्छ के अरे, नत्र बन्छ लिएर मुढो फोरे, काइयाको मुढो 2 चोट हाने, 3 चोटमा मुढो त्यहीँ अड्क्यो, आँख्लामा पऱ्यो। अनि यो खुट्टाले मुढोको ऊ टेकेर यसो फुत्काउँदै फुत्केर यो यता निस्किएछ। अहिले त मलाई रोग छैन, रोगै नलागिकन मर्नु पाए त हुन्थ्यो। रोग लाग्यो भने के गर्ने, नाक कान नि केही छैन।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 207औं श्रृङ्खलामा आज हामीले 1990 सालमा लमजुङ जिल्लाको गिलुङमा जन्मेर पहिलो विवाह 7 वर्षमा गरेर एक छोरी जन्माए पश्चात श्रीमानको मृत्यु भएपछि फेरि दोस्रो विवाह 17 वर्षमा गरेर 11 सन्तान जन्माई 7 सन्तान हुर्काउनु भएकी 91 वर्षीय मङ्गल कमर आमाको जीवन भोगाईका अन्तरङ्ग कुराकानी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। आमाको जीवन भोगाई सुनेर तपाईँ सबैको आङ नै सिरिङ्ग हुन्छ, किनकि आमाको जीवन भोगाई साह्रै विचित्रको रहेछ। जीवन नै अरूको लागि लेकमा बिताएकी आमाले त्यही लेकमा 11 सन्तान जन्माएर हुर्काउन गरेको सङ्घर्ष, त्यो लेकमा गरेको सङ्घर्षका कुराले आजभोलिका तपाईँ हामीलाई कथा जस्तो लाग्न सक्छ।
सुत्केरी हुँदा समेत लेकमा गरेको दुःख र सङ्घर्षले सबैलाई बाँच्न प्रेरित गर्न सक्छ। जन्म लिएपछि सङ्घर्षमय जीवन व्यतीत गर्दाको बाध्यताले सबैको मन चसक्क पर्न सक्छ। जीवन नै दुःख र अभावमा बिताएकी आमाले आफ्ना केही सन्तानबाट त्यति खुसी नहुनु भएको रहेछ। हाल भने बुहारी र नाति नातिनीहरूको मायाले जीवन जिउन आमालाई प्रेरित गरेको रहेछ। अब लागौँ 91 वर्षीय कमर आमाको मनभित्र गुम्सिएर बसेका कुराहरूको पोको खोल्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्।
कान कति सुन्दिनँ बाबु, निदो पाउँदिनँ, आँखा नि अपरेसन गरेको पोहोर म अहिले वर्ष दिन भयो क्या। कान्त छोरासित थिएँ, कान्छ छोराले सम्पत्ति नपाइन्जेल यति हाम्रो सम्पत्ति कोही त्यो नै हाम्रै हो, अर्काको हो, यो कामीको नै हाम्रै हो। 2 वर्षको टुरियो, मैले नजान्दा त के भयो बाबु, मैले थाहा पाएपछि मलाई सुख भन्ने कहिल्यै त होइन। म त मान्छे रमाइलो भएर मात्रै हो, मलाई सुख कहिल्यै छैन। अहिले यो कान्छ छोराले यस्तो
कति वर्ष हुनुभयो थाहा?
मलाई के अरे जेठको 4 दिन त्यहाँ लेखेको छ, भत्ताको कागजमा लेखेको छ, क्यामा लेखेको छ म जन्मेको नीति। मलाई बाबु त्यति बेला हाम्रो पालामा त अहिलेको त 2 वर्ष थाहा हुन्छ नि त राजा, हामी त 9-10 वर्ष भइन्छ थाहा हुँदैन थियो। मसित जन्मेको मान्छेले भनिदिएर अनि 84 थालेको मेरो।
अहिले नातिले भन्नुभएको थियो तपाईँ 91 वर्ष हुनुभयो अरे।
म 91
नातिले त्यही भन्नुभएको थियो कि मलाई।
84 गरेको अहिले 6 वर्ष भयो, त्यहीँदेखि गर्नु होइन।
केही बिमार छ कि छैन तपाईँलाई?
बिमार मलाई एउटा ग्यास्ट्रिक र गानु छ कहिले कहिले, नत्र अरू बिमार मैले थाहा छैन प्रभु। मैले 11 छोरछोरी पाएँ, 2टा छोरा मरेको पाएँ, एउटा छोरी जिउँदै पाएँ। मैले अरू मेरो यति छोरछोरी जन्मे, मेरो जेठान दिदी झन्डै जेठी छोरी जन्मिँदा जेठान दिदी ततेरी त्यो जन्मदाको दिन न त कसैले देखेको छैन प्रभु। मैले यो सालनाल भेड्याउने, काट्ने, पकाउने, धुने लेखामा गुरुङको गोठ लिएर गएको बाबु, घनपहाडी लेखामा।
घनपोखरा, लमजुङको घनपोखरा।
घनपहाड यी छोरछोरी सबै घनपहाड जन्मेका हुन्। कान्छो मात्रै बिहे छोडेपछि कुम्लुङ भन्ने ठाउँमा जन्मेको, गिलुङदेखि उतापट्टि हो कि, न त सबै 10वटा छोरछोरी सबै घनपहाडले कहाँ किचेमे दुधपरीको आसपासमा हो। त्यही हो बाबु, मलाई रोग छैन रहेछ। मलाई जति
अहिले अनि खानेकुरा के खानुहुन्छ नि अहिले?
अहिले भातै खान्छु,
कति खानुहुन्छ?
भात यति खान्छु, दुध पाएँ, अलि मिठो तरकारी पाएँ। म मान्छे यस्तो छु, मलाई सुगर र सफाइ धेरै चाहिने। ढिँडो किन नहोस्, खानेकुरामा ढिँडो र दही अनि हरियो खुर्सानी लसुन हालेपछि मलाई 2 वर्षसम्म त्यही मात्रै दिए नै हुन्छ। यस्तो छ क्या खानेकुरामा सध्य छु बाबु म, के अरे सन्तकी छु, तर न फोहोर मैले देख्न सक्दिनँ, रिस।
अहिले यो घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
अहिले यहीँ आएँ, यो आँखा बन्द भएपछि छोडिदिएँ, सकिनँ, आँखा बन्द भए के अरे रत्ते के अरे मजबेनी ढाकेर अनि अर्कै अर्कैले गरिदियो अपरेसन पनि। अनि मोटरसाइकलले वहीँ पार्वती पुऱ्याउँदाखेरि मोटरसाइकलले फाल्यो, यहाँबाट यो खेतो जति उछिट्याइदिएको हो। त्यति बेला कान्छो छोराले र कान्छी छोरीले अरू छिमेकीले लगाउनु अरे भरतपुर, मलाई 3 दिनको दिन थाहा पाएको मैले है। त्यहाँबाट ल्याएपछि मलाई छिमेकी छिमेकीले ल्याइदिएका हुन्। त्यहाँबाट म अहिले बिसेको भएपछि यतै आएँ।
तपाईँ जन्मेको ठाउँ कहाँ हो?
म जन्मे ठाउँ गिल्यौँ।
लमजुङको गिलुङ। ए
गिल्यौँ। मेरो बाउको जन्म ठाउँ तारखाङ लामथाने, म जन्मेको ठाउँ गिल्यौँ।
तपाईँको बा यहाँ तारकाङबाट गिलुङ गएर छन्, यहाँ कास्कीबाट लमजुङ गएर छन्।
मेरो बाउ कास्की, तारखाङलाई कास्की भन्छ नि हो, लामथाने हुन्। एक भाइ लामथाने हाम्रो माइती वहीँ माठन छन्।
परार हजुरआमा बितिन्। हामी दाइले भन्नुहुन्थ्यो, मेरो दाइले, आज आमा हजुरआमा बितिछन् माठन म त उलिन ओहले भन्थे, ओहले भेटी लिएर जान्छु भने दाइले भन्नुहुन्थ्यो। मेरो हामी तिनवटा, हाम्रो त आमा सातवटा भए मेरो बाउको श्रीमती।
ए, तपाईँको बाको श्रीमती सातवटा?
सातवटा।
किन सातवटा गरेर छन्?
मरेर पहिला तार्कोमा बिहा गरेका साकुटा छोरी हाम्रो बालाई, हाम्रो बाको बहिनी कान्छी बहिनी साकुटा साटो गरेका। फुपूतिर फापे बाबु, फुपू बल्ल परार के अरे कर्पोटर के भन्छन् त्यहाँ गुम्बामा आएर मरिन्। दाइको आमा, दाइ एक वर्षको हुँदाखेरि आमा मरेको। त्यहाँबाट अर्को आमा ल्याए। अर्को आमाले हामीलाई पनि कहाँदेखि, म त पछाडि काइलीमा जन्मिएको छु, कुनमा जन्मेको। अनि त्यो दिदीको आमा ल्याएपछि दुईवटा छोरी जन्मे अरे। त्यो दुईवटा छोरी जन्मेपछि आमा मरे। अनि त्यहाँबाट अर्को ल्याए, कताबाट ल्याए अर्को। अनि त्यहाँबाट ती पनि छोरी दुइटै पाएर दुइटै आमा मरे। छोरी बाले हुर्काए। अनि त्यहाँबाट मेरो आमा साइली रहेछ नि क्या। मेरो आमा ल्याए। मेरो आमा ल्याएपछि म जन्मेँ। 2 महिना, म 2 वर्षको हुँदा भाइ जन्म्यो। भाइ जन्मेको 4 महिना आमा मरे, मरेका अरे है, मरे।
तपाईँको आमा पनि मर्नुभएछ?
मेरो आमा गिलिउकै के भने रिमाल भन्ने के भने रिमालकी छोरी अरे मेरो आमा गिलिउकै हुन्। कहाँ मऱ्यो भने त्यहाँ मेरो आमा अब पहिलेदेखि हाम्रो बाउको तार्काउँदा जिमी जग्गा सौतानी नाल भएर हाम्रो बाले सो जाति डाँसे साँसे भन्नेहरू बेसरी बाठा क्या भएर बाले तार्काउँ छोडेर आउनुभएको। आउनुभएको अनि गोठे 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 पनि भयो बाबु।
आमा 2 वर्षमा बित्नुभयो, बा कति वर्षमा बित्नुभयो नि तपाईँकोमा?
मेरो बा नि चौरा माडी आएर बित्नु भएको, 84 गरेर 5 वर्ष बाँचेर मर्नु भएको अरे।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
म त्यतिखेर बा बित्दाखेरि कान्छो छोरो जन्मिएको थियो।
बा बित्दाखेरि?
कान्छो छोरो जन्मेर 3 वर्षको भएको थियो।
ए, भनेपछि त बा त धेरै, भनेपछि हुर्काएको बाले रहेछ तपाईँलाई।
बाले हो। हामी छोराछोरी सबै हुर्काएको बाउले नै। बिहा गर्ने, छोराछोरी पाउने, आमा मर्ने। सबभन्दा कान्छी आमा भैँसेर ल्याएको कोइकालकी है। त्यो बुढीको माया छाँचो गरे, भोदिएको भैँसे, अनि भैँसेको कुइकाल मरेर कुइकालतिर छवटा छोरछोरी पाएपछि मेरो बाउसित के अरे आउने जाने भएको। अनि त्यहाँ मेरै बाउले लिएर जानुभयो हामीलाई। हामी टुरो बसी रोबाइ डाँडा लगे। सेतै फुलेकी बेता बसे बुढी, बाको र त्यो बुढीको 12 वर्षको फरक अरे। हामीलाई त्यो बुढीले हुर्काइन्। अनि त्यो भैँसीको ल्याउँदा मलाई पनि थाहा छ, मैले पनि थाहा पाउँछु अहिले नि। त्यहाँबाट बहिनी जन्मी, बहिनी जन्मेपछि अर्को बहिनी जन्म्यो, अनि भाइ जन्म्यो। भाइ जन्मेर आमा पहिलो गइन् 6 महिनाको भएपछि। त्यो भाइको धराले मैले गरेँ। अनि भाइ लाउरे पनि भयो, अछाम राइफलको जागिरे भएको थियो के अरे मेरो ज्वाइँ, मेरो ठुला ज्वाइँ र त्यो भाइ एकै ठाउँमा भर्ती भएको दुइटैमा। मेरो ज्वाइँ बित्नुभयो। मेरो छोरी चेडी छन् अहिले, एउटी मोरी सानै बालखैमा। अहिले भर्खरै आउनु थियो ज्वाइँ, हजुरकै उमेरको हुनुहुन्थ्यो। माइलो ज्वाइँ आउनु थियो, त्यहीँ सिसुवा हुनुहुन्थ्यो, चिसुको हुनुहुन्थ्यो। कहानी सकिँदैन राजा मेरो त।
तपाईँ सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
हामी सानो हुँदा अघि के पहिला पहिला कस्तो लगाइदिए बाबु, यहाँ तना भएको लगाइदियो के अरे, मैले पनि तिनै लगाइदिएँ छोराछोरीलाई। ए जाँगे सर्ट भन्ने त अहिले धेरै के ढाँट्ने र आफू आफै भयो बाबु। गुरुङको गोठामा बसियो, तिन रातको 12 महिना दुःखको कुरा अर्ने त हो नि बाबु है। बाबु, मैले दुःखको कुरा, गुरुङको गोठामा बसियो, घनपहाडे गुरुङको गोठा। अनि तिन रातको 12 माना चामल, पिठो चामल नुन तिउन खुर्सानी ह्यान त्यान सबै दिन्थ्यो। एउटालाई जाहेर दिन्थ्यो। हामी महिलाले जाहेर दिन्थ्यो, लाउने र खाने मात्रै हो। त्यो बेला गुनियो घलेको लाउने चलन थियो। छोराछोरीलाई आफैले लमराम माङ गरिन्थ्यो। त्यस्तै 12 महिना पिठामा छोरछोरी पालेको बाबु मैले हेर्नुहोस्। अनि
तपाईँको विवाह कति वर्ष भएको?
मेरो बिहा दोस्रो बिहा हो। पहिला बिहा भएको नि मलाई भैँसेमै यो कर्मले खरहरीमा लहराको खर जान्छ कर्मले हुँ मेरो घर है। मेरो बाउ उपाध्याय हुन् लाम्छाने, दाइ मात्रै हुनु उपाध्याय, अरू हामी छोरछोरी सबै जल्छी आमै पिछेका। ती बेच बसे बुढीले मात्रै पाइनन्, अरू छवटैका छोराछोरी 13 जना छोराछोरी अहिले जम्मा दुईवटा छन्।
पहिलो वर्ष कति, पहिलो बिहा कति वर्षमा गर्नुभएको थियो?
7 वर्ष अरे।
तपाईँ 7 वर्ष।
अलि अलि थाहा पाउँछु, भैँसै हो बिहा गरेको, अलि अलि थाहा पाउँछु मैले, अरू त थाहा पाउँदिनँ। त्यो सिन्दुर राख्ने बेला माइतीले बाउ देखाउन हुँदैन दाजुभाइ भनेर बुवाले काखा अरूसित नमानिकन फुपू आँगना लगेर बिहाको भैँसे गिल्यौँदेखि लिएर बसिरहेको बाबाले सिन्दुर हाल्ने बेला छोडेर दकुरे के बाउ हिँड्न अनि मर्फुँदै दकुर्दै त्यो थाहा पाउँछु। अनि कति पहिलाकोतिर एउटा छोरी जन्मी बाहुन बिते रुखले किचेर रुख ढालेर अर्कैले रुख ढालेको ऊ दाउरा माघमा त दाउरा काट्थ्यो नि त पहिले पहिले, हो कि होइन? अनि यो ढाड भएको थियो भित्मा। अनि छोरी 3 वर्षको हुँदाखेरि यहाँ यही कमर जोगीहरू हुन् क्या यिनीहरू, कान्तिर जोगी फेरि लाउनु जोगीहरू। अनि बिहा भयो, छोरा छोरी जन्मियो, पहिला ठुलो छोरो जन्मियो, अनि माइलो जन्मियो, अनि साइलो जन्मियो, अनि माइली छोरी जन्मियो, अनि साइली छोरी जन्मियो। एकादशी दिन पाएँ, ठुली एकादशी त्यही आउने एकादशी दिन बिती। अनि त्यहाँबाट साइली पनि
कतिवटा हो र तपाईँले जन्माएका?
काइलो, काइलो मुनि कान्छी, कान्छी पनि कान्छो।
कतिवटा हो?
मैले 11लाई
अनि हुर्काएका कतिवटा? हुर्काउन कतिवटा हुर्काउनु भयो?
हुर्काउन 8वटा हुर्काएँ। अहिले 5वटा छोरी एउटा छोरो पाएर यही माइली बुहारी हो। त्यति भएर छोरो बित्यो, अरू सबै छन्। 7वटा छन् अहिले नाति, 5वटा छोराको 10वटा नाति छन्, 9वटा नातिनी छन्, 3वटा छोरीको 4वटा छोरा छन्, माइलीको 2वटा छोरा दुई छोरी, कान्छीको 4वटा छोरी एउटा छोरो छन्।
त्यो दोस्रो बिहा कहिले भएको, कति वर्षमा भएको?
ठुली छोरी जन्मेपछि।
कति वर्ष कि हुनुहुन्छ तपाईँ?
ठुली छोरी 15-16 वर्ष पाएको हो। त्यहाँबाट ठुली छोरीको र ठुलो छोराको कति वर्षको फेर छ। मुसिरा पुसा ठुली छोरी जन्मी, अनि वर्ष दिन बसेको अरे, अनि वर्ष दिन ठुली छोरीको ठुलो छोराको 2.5 वर्षको फरक छ।
त्यो दोस्रो बिहा गर्दा अरूले मिलाइदिएको थियो कि आफै भाग्नु भएको?
आफै आफै हो, अब कसैलाई दोष दिने होइन, आफै आफै।
कहाँ हो अनि दोस्रो श्रीमानको घर चाहिँ कहाँ रहेछ? घर चाहिँ कहाँ रहेछ श्रीमानको? दोस्रा बुढाको घर चाहिँ कहाँ हो?
तार्कामै हो।
ए तार्काङै हो।
तार्काङ हो। यहाँ यिनीहरू सबै मेरो बुढाको मावली जोगीहरू दाउसीमा आएका। तार्काङ हाम्रो मेरो दोस्रो बिहाको घर पनि तार्काङ सिन्दुरचौर भन्नेमा हो। अनि यिनै उहाँ ससुरा बित्नुभयो, जेठाजु नि बित्नुभयो, अनि छोरा लिएर सासू यहीँ आएर बसेर माइतीले दिएको जग्गा।
अनि तपाईँ त्यो लमजुङमा घनपोखरातिर त्यो लेकामा बसेको, त्यो उहाँ दुध पोखरीतिर लेकामा बसेको कुन उमेरमा हो?
कुन उमेरको म त जान्दै जान्दिनँ बाबु। म त यस्तो
उहाँ किन जानुभएको थियो तपाईँ लमजुङ?
त्यहाँ गुरुङको गोठमा गएको नि त, बुढासित गयौँ नि।
कसले लगेको थियो? ए हुँ त।
जाने 20, 22, 40, 50वटा गोठ हुन्थ्यो। अहिले पो आफ्नो मन गरे त उनीहरू त जारी तारी अरे नि गुरुङको गोठ, उबत्रो पात्रो अरे नि गुरुङको गोठ अट्यो नि त बाबु अहिले त। त्यस्तो हो।
भनेपछि तार्काङबाट उहाँ गोठा बस्न जानुभयो।
अँ अँ त अँ
अनि उहीँ गोठामा छोरछोरी पाउनुभयो तपाईँले?
अँ जम्मै गोठै गोठैमा। मेरो माइली बुहारीहरूको पनि गोठै गोठैमा। यिनीहरू गिल्युङका, यसको बाउ कलङको, यसको आमाको, यसको मावली रबै डाँडा, यसको आमा नि गिल्युङकै, यो केटीको आमा।
त्यो गोठा के काम गर्नुहुन्छ तपाईँले?
कहाँ
गोठमा?
हजुरको त हामी बसेका थियौँ 114वटा थिए गाई। गाईको बाँध्न फुन्न पर्दैन राजा, बाँध्ने होइन, जति दुहुन छ लैना बात त भित्र बाँध्ने हो।
अनि दुध दुहुने जति भनौँ न भित्र बाँध्ने, अरू बाहिर फाकट हो। मैले 21-22वटा दुहेँ दिनमा गाई।
गाई दुहुने।
यत्रो म बाँधेँ, यत्रो मुनु गाड्यो, बुढा बुढा पातलो पातलो धेर बलिया हुनुहुन्थ्यो क्या मेरो बुढा, रसिलो। हजुरहरू यस्तो अफिसरसित भेटे पनि पहिला गाममा तार्कामा ठुला ठुला मान्छेहरू हिँड्नु भएको क्या, सबै कुरो गतिलो मान्छे भेटे गतिलो कुरा गर्ने, अगतिलो मान्छे भेटे अगतिलो कुरा गर्ने, यता ठिटो तरुनीहरू भेटे ठिटो मेन तरुनी कुरा गर्ने, बुढा भेटे बुढा बुढाबुढीको कुरा गर्ने, त्यसरी मान्यता हुनुहुन्थ्यो मेरो बुढा, मान्यता हुनुहुन्थ्यो। घाँस काट्ने भित्र पाडा बाछालाई मात्रै हो अब घाँस काट्ने, गोबर सोर्ने, किला ठोक्ने, केही गर्न परेन। माघदेखि गोठो पस्छ राजा गोठ, अनि काखमा धान काटेपछि बेसी छ त मोल्ने, दुई रात दुई रातमा किला सार्ने, यसरी गाड्ने किला, गोठ सोठभित्र होइन, यसरी गाड्ने, चाक्ला गरमा यसरी किला ठोक्ने र चारवटालाई घाँस हाल्ने एउटा बनाउने, साउरामा लाइन लाएर गर्ने। ए दुःख धेरै गरेको बाबु राजा, मैले दुःख धेरै, तर मैले गरेको काम देउता गुर्सिनीहरू सारा त खाने बलियो त है क्यामा नाद थायो म नाद।
त्यो भनेको नेपालीमा के हो?
नेपालीमा हाम्रो भाषा भन्नु न बाहुन भाषा, बाहुन भाषा पर्खी त सुत्केरी मान्छे त्यस्तो गर्छ, पछि बुढी हुँदा थाहा पाउँदैछ भन्थ्यो हो र त। यत्रो मुरो लिएर किला ठोक्ने, आया आया गाड्यो, ट्याक्क ट्याक्क गाड्यो, अनि ड्याम यही दुई छ नि त बाबु, आजभोलि यी दुईवटा फुत्क्यो। यो काइँलो छोरो आर्मी टोपले छ, मुख बोला चाली छैन, गडौली भन्ने ठाउँमा चप्पा भरतपुरदेखि माथि 3 दिनको सुत्केरी गोठामा बस्याम छन्। अब कसले पकाइदिन्छ भात, क्याले पकाइ, दाउरा चिरेर भात पकाइदिन्छ के अरे, नत्र बन्छ लिएर मुढो फोरे, काइयाको मुढो 2 चोट हाने, 3 चोटमा मुढो त्यहीँ अड्क्यो, आँख्लामा पऱ्यो। अनि यो खुट्टाले मुढोको ऊ टेकेर यसो फुत्काउँदै फुत्केर यो यता निस्किएछ। 1 महिनासम्म यसो गरेको छु, छोरालाई यसरी यता यता दुध खुवाउँछु, यताको खुवाउँदाखेरि यहाँ फेरि छोराले यो पुठो राख्ने, यहाँ बोकु सोकु राख्छु, अनि त्यहाँबाट खुट्टा तानेर दुध खुवाउँछु, आपतसित हुर्काएँ, आर्मी भयो। त्यस कारण 6वटा भयो दुलै।
ए छोराका नि?
6वटा भयो, छोरछोरी नपाउँदै छुट्टियो। छेउ बरुवाकी केटी छोरो पाएर अहिले छोराले यो चैतमा 18 वर्षको धारा आयो, त्यसको जेठीले पाएको छोरो। अनि अहिले दुई कान्छीतिर छोरो र छोरी छन्, नाति नातिनी मलाई भन्छन्, अझ देख्न पाइन्छ त्यो के जाति भन्छन् अरे, अनि त्यसमा देख्न पाइरहन्छ।
मोबाइल।
आमा आउनु, तपाईँले लगाइदिएको भुलि यहाँ ल्याउन आउनुहोस् भन्थे नातिनी के। सबै कुरो छ।
त्यो गोठा बस्दा खानेकुरा के खानुहुन्थ्यो?
खानेकुरो बाबु ढिँडो रोटो, मकैको चामल, काउनाको भात, कोदाको ढिँडो, मकैको चामल फत्का, मकैको पिठो र मकैको चामल दिन्छ। दाँत पिनेको घट्टा पिनेको छ भने पिठो मात्रै दिन्छ, नत्र जहाँ त्यहाँ पिनेको छ भने हिउँदमा उँधो झरेपछि चामल र पिठो बराबर दिन्छ बाबु। हेर्न 6 माना चामल 6 माना पिठो, अनि त्यो 3 दिनको 3 रातको तिउन तरकारी सबै मिलाएर दिन्छ। अनि माघदेखि गोठमा पछि पालोमा 4 माना चामल अनि मकैको चामल मकै पिठो जान हेरेर मकैको चामल हाल्यो। मैले त अब 15 मुठी मकैको चामल हाल्थेँ, फत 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 फत्कायो। त्यति बेला पितलका तसला हुन्थे, पितलको तसलामा पकायो अनि फत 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 अरेपछि पिठो हाल्यो अनि ओढाल्यो, त्यही खायो। खानेकुरा त अब दुध दही प्रशस्त हुने है कि खाइयो भए खाना त मोरिएन छोरा।
अनि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
सोत त लेखा गएपछि झापो काट्ने, न्यालाको झापो काट्ने, यसरी यसरी काट्दाखेरि छड्के पर्छ, घोच्छ। यसरी काट्दाखेरि यता यता मुठा बाँध्ने र गाई बाछालाई भित्र बाछालाई हाल्ने, यति लामो टाट्ना हुन्छन्, त्यो टाट्नैभरि एउटा मुठो यताबाट दोहोऱ्यो अरे, एउटा मुठो एउटा दोहोऱ्यो अरे हाल्यो। अनि पात खाइसक्नु त्यो छिकेर त्यहाँमाथि गुन्द्री खाम्ला बोकु घुम्नु जानुको राडी छाउन भन्छ नि त, राडी छाउन तिर आएर गुन्द्री भन्छ के अरे, गुन्द्री छैन भन्छ। त्यसैमा सुतियो। तर
अनि माथि छाउनी कुरा नि?
भकारी भकारी हामी मेरो बुढोले आफैले बुन्नुहुन्थ्यो। गोठ हुँदा झरेपछि चुया काट्यो आफैले, भुइँ माटे असौजा।
अनि गोठ तल बिसी झरेपछि मैले धन्ना गर्ने, बुढाले भोकारी पार्ने, मैले टाउको पर थुतेर हाल्ने, रुखको घाँस झारेर बाछा पाडालाई हाल्ने, भात पकाउने, खाने, किलो सार्ने, छोरछोरीलाई पकाउने, खुवाउने गर्ने, त्यही हो।
त्यस्तो लेखा त्यति धेरै छोरछोरी पाउनुभयो, त्यो छोरछोरी पाउन कति गाह्रो हुन्थ्यो नि त्यहाँ।
मलाई त व्यथा धेरै ठुलो लाग्दैन बाबु। अब के भनेछ भन्नुहुन्छ भने भगवान्ले तेरा माइती पनि धेरै छन्, माया दिँदैनन्, तेरा छोराछोरी सन्तानै धेरै हुन्छन्, माया दिँदैनन् भनेर भनेका रहेछन् त। मलाई दुख्ने बिग्ने भएन बाबु, भएन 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 भएन, मैले थाहै पाइनँ।
अनि त्यो सुत्केरी भएको बेलामा काम गर्ने खानेकुरा कतिको
त्यही हो, मकैको भात कोदाको ढिँडो ह्यान त्यही हो।
अनि काम गर्न नि
काम त भात तरकारी पकाउन भएन, बाहुन लान्थ्यौँ नि, बाहुन यहाँदेखि भारततिर लैन्थ्यो नि त, नरन 10 दिनको भए पुर्याउने, 11 दिनको नरन हरिन्थ्यो है। तर गोठे मान्छे लापरवाह, यो बुहारी मेरो कुनैले गरेन, लापरवाह गरेन। ठुलो भएर के हुन्छ र बाबु, ठुलो भएर के हुँदैन। मलाई जस्तो थियो त्यस्तै भने। अनि त्यहाँबाट चिचिबाट भानेलाई कहाँ भन्ने दिदी यसरी बेसार खाएर पुग्दैन भनेर पहिला 2 वर्ष बसेर अनि माइतीले यहीँ ल्याएको।
त्यो यहाँ आएको कुरा म एकछिनपछि गर्छु है, यहाँ आएको कुरा एकछिनपछि गर्छु क्या म। पहिला लेखैको कुरा अलिकति गर्न मन लाग्यो।
गुरुङ बाहुन छलाछुलु हुन्छ क्या लेखा। गुरुङहरू कोही अर्कैको गोठ लिएर बसेका छन्, कोही आफ्नै गोठ लिएर बस्छन्। भेडी गोठ हामी सँगै हो, दुध पहरी सँगै हो। हामी एक दिन एक बिहानको बाटो अहिले तल बस्थ्यो, गाई गोठ भेडी गोठ दुध पहरी पुग्थ्यो। मैले दुध पहरी नुहाएँ। अब बुढा बितेपछि मुक्तिनाथ गएँ पहिला सुरुमा। मुक्तिनाथको जल चढाउनु पर्छ पशुपतिलाई भनेर मेरो छोराले कुनै गरेन राजा, म तीर्थ गरेको मैले एउटा कान्छो छोराले थाल्यो 84 र यो 84 जम्मा भए। माइलो छोरो सकेन, बिरामी थियो, बुहारी गयो के हो, बुहारी थियो काइली नातिनी। 84 जम्मा भयो। 84मा एउटा पैसा लागेन होइन कसैले। मैले र कान्छो छोराले गरेँ, धेरै नै सबै आफैसित भएको थियो। माडी गएपछि सबै कुरो चाहिने धान चामल लगेर आफैसित थिएको गरियो।
त्यो लेकामा बस्दा डर के को हुन्थ्यो?
ए बाबु, हाम्रो त 7वटा भैँसीमा हाम्रै भन्न पर्यो नि है। गुरुङको जेठा भ्याउने 7वटा भैँसी जम्मै बुवासेर कुकुर जस्तो हुन्छ बुवासो भन्ने। त्यसले हाम्रो साथीको भैँसी 14वटा, हामी बसेको गोठको भैँसी 7वटा, जेठा भ्याउने भैँसी आन्द्रा झिक्दै भैँमा थुप्र्याउँछ, आन्द्रा झिक्दै भित्र भैँसी भक्लकै ढल्छ। अनि कलेजो फोक्सो खायो छोडिदियो बुवासोले, कुकुर जस्तै हुन्छ, पछाडि चाहिँ झ्याप्लक्क भएको रातो कुकुर।
त्यसले मान्छेलाई केही गर्दैन?
मान्छेलाई त के थाहा पाइएन। मेरो बुवाले भन्नुहुन्थ्यो, हामी पहिला त सबै जिजुभाइ सबै गोठामा बसेको के ठुलो हुने र होइन। अहिले यही खुलेर मात्रै, चितवन खुलेर मात्रै मान्छे साउ भएको हो नि। मेरो मान्छे फेरीमा पाएको हुन्, के अरे पूर्जीमा पाएको हुन् जग्गा। अनि यो चितवन खोलेपछि मेरो बाउले छोरा लिएर आएको, 3वटा आमाको 3वटा छोरा भयो नि त, 3वटा श्रीमतीको 3वटा छोरा भयो, लिएर आएर पूर्जीमा 2 बिघा जग्गा पाउनु, 3 बिघा जग्गा पाउनु हो मेरो बाउले। त्यस्तो हो।
त्यो भूत प्रेतको डर कतिको हुन्थ्यो?
भूत प्रेत त थाहा भएन बाबु, त्यही बाघ भालुको नि खै बाघ भालु त भन्छन्, तर न मार्नेले बाघले नै मार्यो, भालुले नै मार्यो, तर न मेरा परिवारलाई भेटेन, मेरा परिवारलाई भेटेन। अरू हाम्रै घिम्रे घिम्रे माइलालाई मार्यो भालुले है, हामीलाई भेटेन राजा। मेरा छोराछोरी परिवार नै अहिलेसम्म अस्पताल आएर धुनी धाम गर्न परेकै छैन। अहिले यतिखेर मात्रै मलाई यो आँखो अपरेसन गर्न बुहारीले हिजो लै, पहिले अर्कै मान्छेले मेरो दिदीको नातिनी बुहारी लग्यो भरतपुर, आँखा मधुमेह लगाएर देखिनँ, त्यहीँ आएँ। तप्राङको पिता साहु भन्ने थाहा होला नि, थाहा छैन।
थाहा छैन।
पिता साहुकी नातिनी छोरी हुन् के अरे मेरी सम्धिनी साउ छुच्ची काम नलागे।
अहिले उनैको कान्छी छोरी।
त्यो लेकमा बस्दा क्या कहिले कहिले फुर्सद भएर त्यत्तिकै खाली बस्दा के गरेर बस्नुहुन्थ्यो?
फुर्सद कहिले नि हुँदैन नि। तिनीहरूले घाँस काट्ने, थारा भैँसी एकातिर धपाउने, लैना भैँसी एकातिर धपाउने, अनि कुन खर्कामा पुगेर घाँस खाएका छन्, थारा कस्ता छन्, लैना कस्तामा छन्, कहाँ पुगेका छन्, बुवाछोले माऱ्यो कि भिरबाट गयो कि भन्ने भिर साह्रै ठुलो त हुँदैन है। यसो याद गर्ने। हजुरहरू जस्तो टोपी लाउनेहरू गफा गफा अट्छन् त, कोही चुया काट्छन्, कोही स्याखु भन्छन्, कोही डुको भन्छन् नि त बाबु।
तपाईँ श्रीमानसँग डराउनुहुन्थ्यो डराउँदैन थियो?
म के को डराउने, आफ्नो मान्छे म आदिन्छु।
होइन, पहिला पहिला आमाहरू त श्रीमानसँग अगाडि नै पर्न सक्दैन थियो, डर लाग्थ्यो भन्थे।
एकदम त उमेर मिलाएर बिहा गर्थ्यो त, उमेर मिलाउँदैन थियो नि त।
श्रीमान बुढो हुने, छोरी मान्छे सानो हुने।
अब मैले देखेँ, भनेको सुनेको मैले 3 वर्षको केटी 50 वर्षको केटाले बिहा गरेर अहिले 3वटा छोरा छन् भनेको अर्गुमा। त्यस्तो त पहिलाको त मेरै दिदीहरू कति भागेर आउँथ्यो, गोर्जे दिएको है, गोर्जे दिएको मेरो दिदी कति भाग्दै आउँदै थियो मेरो साइली दिदी।
श्रीमानसँग सुख दुःख कुरा गरेर बस्नुहुन्थ्यो बस्नुहुँदैन थियो?
के कुरा त गरिन्छ नि, आफ्नो दुला दुलो कुरा गफ त भइहाल्छ, दुःख सुख भइहाल्छ नि।
यत्रा छोरछोरी भए अब यिनलाई कसरी पाल्ने, यसरी पालौँला, यसरी हुर्काउँला भन्ने कुराहरू कतिको हुन्थ्यो?
ए हाम्रो बुढो गइगएको यहाँ हामीलाई पहिले सासूले हामी लेक छोडेपछि नलमा आएर भयो 4 बिघा खेत साउको कमाएर बस्यौँ है। त्यहाँ आएपछि म भेट्न आएँ, पहिलो साइलो दिएर जानुभयो। अनि त्यहाँबाट दसैँ मानेर दसैँ मान्ने बेला जानुभएको थियो। अनि बोको काटेर आधा मासु उहाँ राख्यो, आधा पठाइयो। अनि त्यहाँ टिको लाउन आए भाउजू भन्यो, मनी घर छोरछोरी लाउनु पऱ्यो के अरे। अब सबै छोडो भने अर्को गोठो बसेछ को जाने है। अनि त्यहाँबाट आएँ, गयो सासु बुढीलाई आइज नानी, अब छोरछोरी हुर्किए आइज भन्दा भन्दै बुढा मान्नु भएन, मान्दै मान्नु भएन। अनि बुहारीलाई पठाइदिएको मैले, जा त जा, म नि माघ आउँछु भने यो माइली बुहारीलाई कति मुसिर 11 बजी माइली छोरी पाएँ, माघमा हो कि फाउन लासी आए। अनि मैले बुढालाई जाम जाम भनेको मानेन, मानेन, नमान्दै ऊ तल फेरि भन्ने सारा बस्यो। म पहिलो बसेको ठाउँ छोडेर बुढा त्यहीँ बित्नु भयो।
कति वर्ष भयो बा बितेको तपाईँको श्रीमान?
बुवा बितेको भयो बुढा 60 वर्ष भदौमा 60 पुग्नु भयो। मुसिर 6 गते एकादशीकै दिन बित्नु भएको, एकादशी दिन तलै नलमा त
श्रीमान बित्दा तपाईँका छोराछोरी कत्रा भएको थिए
अब सबै छोरछोरीको बा कान्छो मात्रै बिहा नभएको,
या अरू बिहा भइसकेको थियो?
बिहा भएर छोराछोरी सबैको भएका देख्नु भएको, कान्छाको मात्रै हो बिहा नभएको।
ए,
कान्छो 13 वर्षको थियो बाउ बित्दा।
श्रीमान बितेर त्यति गाह्रो त परेन किनकि छोराछोरी हुर्केपछि त।
हुर्केका। अनि त्यहाँबाट यो ठुलो छोरो 5 वर्षको भएदेखि छोड्दै हिँड्दै छोड्दै हिँड्दै गऱ्यो। कता कताबाट दिल्ली पुगेछ, छ छैन मऱ्यो कि जिउँदो कसैले खबर पनि पाउँदैन। त्यो बेला चिठीको चलन थियो, चिठी पठाउँदा नि अह केही थाहै भएन। एकैचोटि बाउ बितेर कार्तिकमा, कार्तिकको एक फुलतानी एकादशी दिन हामीले वर्ष दिनको पिण्ड चलायौँ। अनि त्यहाँबाट भोलि पर्सि महासंक्रान्ति हो, भोलि दमासी हो भन्ने आज गयो त्यो फेदीमा, नलमा फेदीमा त जानुभएछ बेसी सर।
गइछ।
त्यो मिरी खोलादेखि माथि सालघरी बिचमा ढुङ्गाले घर थियो नि,
घर त याद गरिनँ, जस्तो बाटो गइछु म घनपोखरै गइछु।
घनपर नलमादेखि उँधो सालघरी हिँडिसकेर आएपछि ढुङ्गे घर थियो नि, अलि माथि च्यान डाँडा थियो, चौतारा डाँडा।
खै अब त्यो चाहिँ याद गरिनँ आमा, जस जानलाई गइछु म।
ए जुर्लुङ्ग मेरो भदा लिएर गयो बाबु। अनि दुःख कुरा गर भन्नुहुन्छ के अरे, एक वर्ष झन् पुग्दैन। अनि त्यहाँबाट गयो। अनि म त गाउँमा जाने भनेर केरा बेच्न जान्थेँ। बेलुकै मालुया केरा यस्तै थियो क्या, अर्कैको गुरुङको घर हो। त्यो गुरुङले सम्पत्ति यहीँ कमाउन सक्छ आमा, तपाईँले कमा यहाँ कमाउनु सन्तला, बेलम्ती, नेबुवा, जिमिर, केरा, कागती भएको सर्वङ्ग कुरो दैलो मुनि यो घर, यही दैलो मुनि एकदम कोदो 21-22 मुरी कोदो हुन्थ्यो। त्यो कोदामा बोडी ला यो छेउछेउमा बोडी लगाइदिएपछि मुरी 25 पाथी बोडी हुन्थ्यो। मा भट्ट बुढा बित्ने वर्ष 50 पाथी भएको हाम्रो मास कोदाभित्र त्यहीँ क्या। अनि त्यस्तो ठाउँ थियो।
अहिले क्या आमा, कहिले कहिले क्या त्यो पहिला लेका बसेको ठाउँमा अहिले तपाईँ त यहाँ बस्नुभयो, त्यो ठाउँ कस्तो भयो होला भनेर हेर्न मन लाग्छ लाग्दैन?
ल के भन्छ नि, कसले लैदिन्छ जाने। यहाँ लेखेर राखेको छ यो यस्तो यो यस्तो यो त बिर्सेको बरु अहिले यतिखेर हिजो भएको कुरा आज बिर्सिएछु। पहिलाको कुरा तपाईँले पहिलाको कुरा कति नबिर्सने आमा किन हो भन्थे क्या।
त्यो आफूले गरेको दुःख भएर हो नि त।
बिर्सिन्न। अनि म त केरा बेच्न गएँ हेर्नुहोस् है, त्यहाँ छोडेँ कान्छालाई छोडेर अनि भात खाम अरे बेलैमा भात खाएँ अरे र अनि लौरो टेकेर त्यहाँबाट थुन्से भोरि मालुया केरा बोकेर गएँ। अनि यो केटो गएछ 13 वर्षको के अरे कार्तिकमा जन्मेको हो। कार्तिक पहिलो तारिकमा जन्मेको बुधबार, 13 वर्ष 12 वर्ष कार्तिकको सङ्क्रान्ति दिन पुग्यो। त्यहाँबाट पुसामा हिँडेको केटो त्यहाँदेखि एकैचोटि चितवन पुगेर मेरो भाइ एउटा कामीलाई बाबु त कहाँ गयो कहाँ छस् भने एउटा कामीलाई म माडी छु भने कुन ठाउँमा छस् भन्दाखेरि खैरनी भने। अनि त्यहाँबाट कहाँ के के भनेर मेरो माइती पनि त्यहीँ गएका, म त गएको छैन के अरे, अहिले एकैचोटि गएको हो। यही छोरो लिएर कान्छो छोरो यिनी परिवार लिएर गएको। अनि कहाँ बसेको छ भने त विष्णु प्रसाद लामिछानेको हली हुँ भने। म त त्यो कामी देखेपछि त मेरो भाइ जस्तो लाग्यो क्या। ल बाबु यो छोरालाई मैले धान्न सकिनँ, मामाले चलाउँछ कि लैदे भनेर। त्यो बेला राजा 10 रुपियाँ पैसा कताबाट मिल्यो कि त्यो 10 रुपियाँ पैसा ला लिएर गएको। मामा कहाँ एकै वर्ष बसेछ, त्यहाँबाट हिँडेको, माले पनि थाहा नपाएको। बिहा गरेछ, बिहा गरेर तिनवटा छोरा उहीँ जन्मेछन्। त्यो के ठुलाकी दुलो चाहिँ यही पहरा भलम्की हो, भलम्की हो। माइती उहीँ छन् अहिले, सुबेडी चितवनमै छन्, माडी बरुवा भन्ने ठाउँमा छन्। अनि एकैचोटि आयो भेट्न, ल्याएर ढिलो ल्याएर माइत छोडेछ। माइतबाट अनि त्यहाँबाट मेरो माइत उहीँ माडीमै राखेछ र मनेर पुग्यो, पुगेछ अब। अनि म त केरा बेच्न गएको थिएँ, कान्छो भात सात खाएर बसेको, कान्छाले पनि के चिन्ने भएर अनि गाममा गएछ सरासर। अन्त म सोधखोज गर्दाखेरि त ए त को हो के हो, म जोगी माइला छोरो हुँ। कसैले बुढा झाँक्री काम नै गर्नुहुन्थ्यो क्या, यसो नारी सारी छाम्ने गरे निको नि हुन्थ्यो। अनि चिन्ने मान्छेले ए भने, ए झाँक्री माइलै झारो भनेछ क्या एउटा गुरुङले। अनि साँच्चैको बाबै अनुहार म भन्ने, बाउको अनुहार क्या ठुलाको। अनि त्यहाँबाट तल छ, तल ऊ तल सारघरीको बित्ता छ भनेर भन्दै फर्केर आए। फर्केर आएछन्, गाममा पुगेर फर्केर आएछन्। म बिच बाटोमा पुगेको थिएँ, दुई चारवटा गुरुङको घर थियो, सानो सानो परेको थियो। अनि त्यस्तो धोतीको फेसन अरे क्या, धोतीको फेसन, देशीको फेसन अरे। मेरो भाइ पनि त्यो पनि यसरी गएका जुवा पालेको। म त केरा कुरुन्तै बोकेर गएको थिएँ। अन्त आमा भने हजुर भने, यी केरा बेच्ने हो भने बेच्ने हो बाबु, कसरी हो भने त कसरी भने दर्जनको 20 रुपियाँ भन्यो। यस्तो राखेँ। अनि त्यहाँबाट एउटा काइँयो झिकेको थिएँ, खाएँ। अनि सोधखोज गरेँ, भदाले नि नचिनेको, छोराले नि नचिनेको। छोराले अहिले त्यो उमेर हप्पे हप्पकप्प हुँदाखेरि देखेको, मैले छोरो कसरी चिनिनँ, भदा देखेकै छैन। छोरालाई अब सानै गएको, दारी जुङ्गा आएका, यस्तो धुमधामको भएको। अनि मैले पनि चिन्न सकिनँ।
तिम्रो घर कहाँ हो, माइत के जाई कुजाई भनेर सोधे। अनि मेरो माइत पहिला त हामी दुईटाले चिनेन, भदा देखेको छैन, बल्ल सुरुमा हो।
त्यो छोराले नै आमालाई चिनेन।
अनि अनुहारले दुईवटा दाजुभाइ सल्लाह गरेछन्। अनि बुढा त मामाको जस्तो छन्, अनुहार नि मामाको जस्तो छ, आमा हुन् कि भनेछन्। अनि भाइले सोध्यो, तपाईँको माइत कहाँ हो भने, मेरो माइत पहिला त गिल्यौँ हो, बाउको जन्म छ तार्कौँ हो, हामी जन्मेको गिली हो, गिलीमै भएपछि अब गिलीमा भन्न पर्यो नि। अहिले चितवन छन्, बाबुआमा छैनन्, आमा यहीँ बित्नु भएको, गिलीमा बित्नु भएको, बा माडी गएर बित्नु भएको, माडी भन्छ मलाई पनि थाहा छैन भने। अनि त्यहाँबाट बल्ल अनि बाहुन हुन् भनेर भन्यो भजाले, नापेर हो भन्, गुरुठाको बोली बाबु हेर्नु, लेकालीको के भेष छ र ठुटे चोलो फुटेको खुर्पेटो है, नापेर हो भन्यो हो। अनि म भाइ हुँ भजा, विष्णुप्रसाद लामिछानेको छोरो हुँ मैले भने। भनेपछि ढोकान त बाबु तिमी के सम्झेर आउँछौ मलाई अहिले भने तिनजना रोयौँ, साँझ परेछ है, धमाक्कै भएछ, रोयौँ। अनि त्यहाँबाट अलि माथिहरू थियो गुरुङको घर, माइलो माइलो भने, हो आमा भने। अनि यता आइज त भने, आयो ल यो केरा गैरी काम सूर्य कहाँ लैदिए, सूर्य भर्खर बाहिर देशबाट आइज, सूर्यको बहिनी मेरो कान्छी छोरीको सैनी हो, फेदीको आमालाई केरा ल्याइदियो भनेर भनेको छ, ल यो केरा त्यहाँ पुर्याइदिए, यो एक हात त तँ खा भने, एक काहीँ उँधो झिकेर ल, एक हात त त्यो केटालाई दिएर छोडे है, उहाँ पुर्याइदियो भनेर दिएर आएँ। अनि त्यहाँबाट बाबु अनि घिउ थियो बाबु, पर्सती थियो घिउ, अनि चामल भिजाएँ, भात पकाएँ, भदालाई आलु र साग पकाइदिएँ, छोरालाई घिउ पर्सत्तै घिउ हालेर भात पकाएँ, दुईवटा दाजुभाइले। अनि फेरि छोरा त घिउैसित खाएको थियो, दुध पनि थियो। बाबु त नुन नखा, बाउको एउटा के बाउको क्रिया गर, ठाडी क्रिया गर, अब हामीलाई जस्तो गाह्रो हुँदैन भनेको मानेन बाबु। हेर्नुहोस् है, मानेन, एक करोड काम छैन त्यसको। त्यसको कुरा नि गरौँला अहिले, एक महिना बसेर आएको भर्खरैमा। अनि त्यहाँबाट मानेन, खायो, ल्याउ ल्याउ ल्याउनु ल्याउनु तरकारी ल्याउनु भन्यो, म त दिन सक्दिनँ। त त्यो बाबु जन्माएको होइन तँलाई कुकुर भयो, ल ल केही नगरी ल्याउनु, खायो खायो। भोलिपल्ट दमासे छ, तल उपाध्याय बाहुनसित फाल कपाल त्यहाँ दोकान थापेर बसेको छ, गुरुङलाई दुरालाई छुन हुँदैन भने मानेन। त्यो दिनै ढिँडो हालेर खायो छोराले। त्यसले मलाई क्रिया गर्न हुन्छ, बाउको क्रिया नगरेपछि हुन्छ हुँदैन। गरेन क्रिया सिरिया गरेन, सग्रिया दिदी नै हिँड्यो। अनि त्यहाँबाट
तपाईँको मनमा कस्तो भयो नि?
ए कस्तो भने मरन जस्तो ल, अब छोरो सानै छ बुझ्दैन है, कान्छ बसियो बाबु दुःख सुख गरेर। अनि त्यहाँबाट गयो, कहाँ राखेको छ त नि जान छोराछोरी भनेको।
त्यो छोडिदिनु आमा है, त्यो छोराको कुरा छोडिदिउँ है। तपाईँ आफू जीवनमा कतिको रुनुभयो?
म जीवन मौका मौका रोएँ, तर न बाबु रोएर कसले के हुन्छ, छोराछोरी भए तिनैको मुख हेरेर चित्त बुझ, तिनैको मुख हेरेर चित्त बुझ। अहिले
त्यो रुन पर्दाखेरि के सम्झेर रुनुहुन्थ्यो, के दुःख लाग्थ्यो?
दुःख भयो यस्तो रहेछ मेरो कर्म, यता छोरीछोरी जन्मे, मेरो बुढो यस्तै हिप के अरे ढिपी भन्ने, जाम यसो भन्दा नमान्ने। अघि त रोइन, यही बुढो मरेपछि रोएको। यहाँ आउन त अब रानी हुन्थ्यो के अरे बाबु, अब जे गरेन गरेन यसरी दिएको छ। बुहारीहरू त सबै राम्रै छन्, अरू सबै ठिक छन्।
सबभन्दा खुसी कहिले हुनुभयो नि? सबभन्दा खुसी
खुसी त अहिले यतिखेरै छु बाबु।
पहिला हुनु भएन?
अँ भएन, खुसी भएन भनेर अर्को दैलो दैलो गरेर रुन भएन, घर पनि छोडिनँ। तर काइलो छोराले गर्दा छोडेँ, यही माइली बोलीले थाहा छ। ए यहाँ आँसीले हिर्काएर, आँसी ठुलो आँसीले यहाँ तरकारी काटिराखेको थिएँ, यहाँ आँसीको पासाले हिर्काएर भक्लक्कै ढलेको, त्यसै हिजो सोध्नु।
बुहारीले गाउरी अङ्घारो नपाएर हतार भएर गाउरीले पानी घोटिदियो कि त्यो दिन थाहा पाइनँ। भोलिपल्ट बिहान मैले राति पानी आएको थियो र मेरो लुगा सबै भिज्यो रहेछ नि भने मैले। होइन काइँलो बाबुले हिर्काएर अनि मैले अङ्घारो खोज्दा हतार भएर गाउरीले पानी हालिदिएको भएर घोटिएको भने यसैले भन्छ। मैले ढाँटेको होइन बाबु, हेर्नु यसको छोरी पेटा थिए।
त्यो पहिला पहिलाका आमा त्यो छोराछोरी पाउँदा कतिको खुसी हुनुभएको थियो त्यो लेखामा?
के खुसी नै केही सम्झिनँ बाबु, सम्झिनँ।
अहिले त खुसी हुनुहुन्छ।
अहिले म खुसी छु राजा।
त्यो लेखा बस्दा
यो अहिले खुसी कसरी छैन भने
होइन, त्यो छोराको कुरा छोडिदिउँ अहिले। त्यो लेखामा बस्दा त्यहाँ दुःख गर्दा त्यहाँ त्यत्रा सन्तान 11वटा पाएर त्यत्रा हुर्काउनु भयो होइन? त्यो पाउँदा भोलि पर्सि बुढिसकालमा म अलि खुसी भएर बसौँला भनेर सोच्नुभएको थियो?
सोचेको थिइनँ। पछि खै कसो भयो कसो भयो, यहाँ त्यहाँ बुढा नि बित्नुभयो के अरे नि, अनि यहाँको जग्गा नि माइलो छोरो यो आयो, अनि त्यहाँबाट बाँडफाँड हुने भयो। अघि हामीलाई सोचसाथ नै गरेनन् के अरे यिनीहरूले बेचेछन्। हामी तिनै भाइको हो यो, हामीले अंश लिएर हिँडेको होइन क्या। तारकोण भएको यति हो। हाम्रो थाहा पाउने मान्छे, हाम्रो घरको चालफाल थाहा पाउने मान्छे माडीमा छ, भट्टराई छ, त्यसलाई थाहा छ। अनि काइँलाले यसलाई पनि अति चाँडै गरेको हो। म ढाँट्दिनँ, म 84 गरेँ, तुलादान पनि गरिदिएँ, पैसा नि जोखिएँ मैले, काशी परेर यता त्यता सबै गरेँ।
अब इच्छा के छ
गद्दक नुहाएँ, बैठको बन्ठुका नुहाएँ।
आमा? अब इच्छा के छ?
अब इच्छा मलाई यसै यही अब यो यिनीहरूलाई नै भयो, मैले यहाँ भाग पाइनँ। छोराले आमा मलाई यो दिनुहोस्, यो मलाई यहाँ दुवाना है कति रहेछ यिनीहरूलाई रहेर है दुवाना है कति छ, यहीँ छ घेरो, अँगारले घेरो लगाइरहेको छ यो काइँलो छोरा साइलो छोरा घर। अनि यहाँ पुगेन, तपाईँलाई तपाईँकै नाममा छ माडीको घडेरी, त्यो तपाईँलाई हो भयो, तपाईँको नाम लाल पूर्जा छ, तपाईँसित छ लाल पूर्जा नि भन्यो बाबु मलाई। ल हुन्छ भनेर उनीहरूले लाल पूर्जा निकालिदिए, मलाई लाल पूर्जा छैन। अहिले छोराले तैँले चाहिँ मलाई आमा छोरा दिए आउँछ भनेर मलाई लाल पूर्जा निकाल्ने, यिनीहरू तेरो निकाल पनि भन्छ।
अहिले कुन छोरा छ भन्नुहुन्छ?
अहिले कुनैसित छैन, यसैसित छु, साइलो हिँड्दैछु।
नाति छ?
खानापिना दुवैजनाले अहिले जता पाउँछ उतै खा भन्छ बाबु, खाइछु। मलाई यस्तो यस्तो गरेछ, मलाई दुःख धेरै छ। काहीँ
सबभन्दा बढी के पिर लाग्छ अहिले तपाईँलाई?
अहिले मलाई मेरो केही छैन, अहिले त मलाई रोग छैन, रोगै नलागिकन मर्न पाए त हुन्थ्यो। रोग लाग्यो भने के गर्ने, नाका काना नि केही छैन। मेरो पासमा एक पैसो नै छैन, मेरो छ भने नि छैन भने नि 15,000 पैसा, 15 पैसा ब्याज लगाएको। अहिले वैशाखमा 1 लाख पुग्यो बाबु, न त छैन सम्पत्ति। माडीमै छ त्यो पनि अलि केटीले लैछ, तमसुक छ है, यो सबैलाई थाहा छ। मेरो त्यो 1 लाख पैसा छ। अनि यही जेठी बुहारीले दिए, 1 लाख दिएका हुन्, काइँलाले दिए छैन मलाई, 1 लाख काइँला दिनुपर्ने दिए होइन। कान्छाले म दिन्न 1 लाख पैसा दिन्न, त्यही माडीको तलै भयो भनेको बाबु। अहिले हर्यो, म त्यही पिर छ मलाई। अब मैले पाउँछु पाउँदिनँ, मेरो नाममा छ, मेरो नाममा छ, अरू छैन राजा मेरो।
तपाईँको नामको त पाउनुहुन्छ।
त्यो बुहारीले भन्छ साइलीले, नरो तेरो पाए पाउँछ आमाको नाममा को त भन्छन्, पाए पाउनु होला, नपाए क्यान्टन मैले जे खान्छु यी खालिस् नरो भन्थे बाबु। छोरो बेलुका यता त्यता आउँछ आमा भन्छ, एक हजुर भन्छु, एक नाति बोल्छ, नाति मलाई अरू थोक अहिले केही कुरा छैन राजा। त्यो माडीको जग्गा मेरो नाममा आएर मैले बेच्न पाएँ, मलाई यिनीहरूले राम्रो गर्छन् क्या। बेच्ने र ब्याङ्कमा राख्ने बिहा झिकेर खाने। मलाई अहिलेसम्म रोग छैन। अब पनि ईश्वर भगवान्को करुणाले रोग नलागोस्। दिन आउँदैन फुक्लुके जाम किरिया खर्च हुन्छ मेरो, त्यो हो कि होइन? त्यही छ राजा, मलाई अरू त केही छैन।
अचेलका मान्छेको बानी व्यवहार देखेर कस्तो लाग्छ नि?
कस्तो लाग्ने बाबु, अर्काको पेटमा को पस्छ र कोही ठिकै छन् हेर्नु, कोही कामै नलाउने छन्, त्यस्तै त हो नि।
अहिले यहाँ घरमा एक्लै बस्दा के सोचेर बस्नुहुन्छ नि तपाईँ?
सोध्दिनँ हो केही नै। मलाई अहिले त्यही माडीको जग्गा त्यो घडी एक गट्ठा 3 धुर घडेर मेरो मैले बेच्न पाएँ, नाममा त मेरै नाममा छ, बेचेर पैसा मेरा हातमा पाउन पाएँ, मलाई सुखसित पाल्थे भन्ने त्यही छ बरु, मलाई अरू त केही छैन। अब यताउति जाउँला भन्नु पनि छैनमा। यो अस्ति यही बुवाले लगेर जताइ यो यस्तो भएको छ, यो भाँचिएको पहिला माइलो छोरो पेटाउँदै गाई यो केरा बुढ जति अल्काबाट गाईले नाकले धक्का दिएर भिरबाट यस्तो भयो, यसरी ल्याएको यही 3वटा यसरी यस्तो भएको छ। यहाँको यति छ। लडेर आएँ माडीमा लडेँ, पार्वतीपुर आएँ, कसैले ल्याइदिए, कान्छा कहाँ ल्याएर छोडेर गएँ। बाबु मलाई भरतपुर लैजान भने कान्छा सर अहिले 15 वर्ष भयो। यहीँदेखिको यही दुख्छ, झम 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 गरिरहन्छ, यिनीहरू सबै दुख्छ। यति यति फरकमा कालो कालो टिको, त्यो केटीहरूले मोहमरको टिका लाउँछन् सानो हो, त्यो त नसा नसामा टिको छ, यहीँ छ त्यो एक साह्रै 3वटा छ। अनि यो दुख्छ।
जस तपाईँको जीवन नै दुःखमा बितेको रहेछ।
अनि मोटरसाइकल लडाएर यो हात यता पनि जाँदैन थियो, यसरी अन्त चोलो फुकाउँदाखेरि यसरी यहाँबाट यसरी तानिदिन्थ्यो। अहिले यही बुहारीले लगाएर अनि यसरी गराएर अनि त्यो चोटपटकको हिसाब शान्तिको दबाई दियो डाक्टरले, त्यो दबाई खाँदा खाँदै निको भयो। अनि बेसरी घुमाएर अहिले खाना छोडेको 2वटा पत्ता छ, अब खाऊँ कि नखाऊँ भयो अनि यता नै जाँदैन थियो हात, यता नै जाँदैन थियो। अहिले यही साइलीले लगाएर गरेँ,
अब तपाईँ र म जति गफ गरे नि सकिन्न है।
सकिन्न बाबु।
म अन्त
मेरो त गफ कति छन् कति छन् राजा, कति जे भए नि मलाई तपाईँले दुःख नमान्नुहोस् है। तपाईँ मेरो लागि मेरो मायाले आउनुभयो कि?
होइन होइन, मलाई अरूले पठाएर होइन, नराम्रो कुराको लागि होइन। तपाईँको यो खिचेर मान्छे जन्मेपछि जो पनि मर्ने हो गरे आमा, यो तपाईँ र म कुरा गरेको कहिल्यै पनि मर्दैन। तपाईँलाई माया मान्ने नाति, तपाईँलाई माया मान्ने बुहारीहरूले सधैँ हाम्री आमा भनेर हेर्न पाउँछन् है, त्यही हेर्न पाउँछन्।
गर्छ।